धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेशले चिकित्सा शिक्षा अध्ययन गर्न विदेशमा पुगेका विद्यार्थीहरुको बारेमा उठेका प्रश्न र समस्याहरु 72 घण्टाभित्र सरकारले सम्बोधन गर्ने प्रयास नथाले आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै एसोसिएसनले विदेशमा चिकित्सा शिक्षा अध्ययन गर्न गएका विद्यार्थीहरूमाथि गलत ढङ्गको आक्षेप लगाएको भन्दै यस विषयमा सरकारको धारणा नआए आन्दोलन गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा एसोसिएसनका अध्यक्ष नवीन यादवले वर्तमान समयमा राज्यका विभिन्न स्थानमा बसेर काम गरिसकेका व्यक्तिहरूले नै विदेशमा चिकित्सा शिक्षा अध्ययन गर्न पुगेका विद्यार्थीहरूको अस्तित्व र भविष्यमाथि विभिन्न प्रकारका प्रश्नहरू खडा गरेको आरोप लगाउनुभयो। नेपाली मेडिकल काउन्सिल र शिक्षा मन्त्रालयको स्वीकृतिमा विदेशमा पढ्न जाने तर प्रायजसो विदेशका कलेजहरू कालो सूचीमा परिसकेको हुने र विद्यार्थीहरू कालो सूचीमा परेका कलेजहरूमा पढ्न बाध्य हुने स्थिति रहेको उहाँको भनाइ छ।
जुन वास्तविक समस्या जे जे छ नेपाली विद्यार्थीहरूले भोगिरहेका, त्यो विद्यार्थीको समस्यालाई चाहिँ समाधान गरियोस्। अरू यसमा चाहिँ कुनै किसिमको राजनीति नगरियोस्, राजनीतिकरण नगरियोस्। हामीले भन्न खोजेको कुराहरू यही नै थियो। र जुन कन्सल्टेन्सीको कुराहरू यहाँहरूले भन्नुभएको थियो, कन्सल्टेन्सीलाई कस्तो किसिमको कारवाही गर्नुपर्छ त्यो संविधानमा लेखेको छ। ठगेको होइन, जुन किसिमको एउटा विद्यार्थीलाई ठग्ने एउटा यो त एउटा स्टुडेन्ट ट्राफिकिङ भन्नुपर्छ, यसलाई त स्टुडेन्ट ट्राफिकिङकै काम भइरहेको छ। कमिसन पाउने लोभमा विद्यार्थीहरूलाई एउटा राम्रो कलेजमा पढाउनुको सट्टा एउटा जुन विद्यार्थीहरू एउटा डक्टर बनेर एउटा जुन डक्टर बन्ने ठुलो सपना बोकेर जुन विद्यार्थीहरू विदेशमा जान्छन्, त्यो विद्यार्थीहरू एउटा भनौँ एउटा गलत मान्छेको शिकार बन्न बेहोस भइरहेका हुन्छन्।
पत्रकार सम्मेलनमा मधेसी चिकित्सक सङ्घका प्रवक्ता डाक्टर विनय पन्जियारले नेपालको स्वास्थ्य शिक्षा विश्वकै उत्कृष्ट भएको भन्दै विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई रोक्न सरकारलाई सुझाव दिनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।